안녕하세요, नमस्कार यहाँहरू सबैजनालाई। आज पनि फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। आज मैले यो हाम्रो परिमार्जित नयाँ एडभान्स बुकको 23 पाठमा रहेको केही कुराहरू सिकाउने उद्देश्यले उपस्थित भइसकेको छु। पक्कै पनि मेरा यहाँभन्दा अगाडिका भिडियोहरूलाई हेरेर पक्कै नयाँ केही कुरा सिकिरहनु भएको छ र मन पराइरहनु भएको छ भन्ने आशा छ। त्यसैगरी तपाईहरूले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै सब्सक्राइब गरिदिनु होला। र त्यसैगरी मैले पढाएका कुराहरू, सिकाएको कुराहरू मन परिरहेको छ भनेदेखि भिडियोलाई लाइक पनि गरिदिनु होला र अरू केही सल्लाह सुझाव दिनुपर्नेछ, सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ। र अनि अर्को कुरा, मैले यो चाहिँ मेरा अरू भिडियोहरूमा पनि भन्दै आएको छु। मैले अब तपाईहरूलाई केही नयाँ कुरा सिकाउने उद्देश्यले, केही सहज होस् भन्ने उद्देश्यले यो किताबको कुराहरू सिकाइरहेको छु र यो चाहिँ मैले मोबाइलबाट बनाइरहेको हुनाले मोबाइलमा लेख्न अलिकति नमिल्ने अवस्था रहेको हुन्छ। त्यही भएर यो छङ्बोहरूमा, यो मुनवा छङ्बोहरूमा रहेको जानकारीमध्ये त्यो शब्दहरूमध्येको जुन फिसुथान माल हुन्छ, सिमिलर मिनिङ हुन्छ, त्यो मैले यो भिडियोको अन्त्यमा, हरेक भिडियोको अन्त्यमा राखिदिने गरेको छु। यो भिडियोको पनि अन्त्यमा म राखिदिनेछु। तपाईहरू मेरो भिडियो अन्त्यसम्म हेरेर त्यसपछि त्यो सिमिलर मिनिङहरू, फिसुथान मालहरू हेरेर पनि केही सिक्नुहुनेछ, नयाँ कुरा थाहा पाउनुहुनेछ भन्ने आशा छ। मेरो यो पुरै भिडियोलाई हेरेर साथ दिनुहोला। हाम्रो यो आजको विषयवस्तु छ 23 पाठ उछेगुक भन्छ। उछेगुक भनेको हुलाक है, उछेगुक भनेको हुलाक हुन्छ। त्यो हुलाकभित्रका कुराहरू कस्ता कस्ता छन् त, के के छन्, त्यहाँभित्रका जानकारी कस्ता हुन्छन् भन्ने कुराहरू, मतलब कोरियामा यो हुलाकलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू यहाँ विस्तृत रूपमा जानकारी रहेको छ। मुनवा छङ्बो संस्कृति र जानकारी अथवा संस्कृति र जानकारीमा चाहिँ उछे हाङ्गुगे उछेगु सबिसु, हाङ्गुगे भनेको कोरियाको, उछेगुक भनेको हुलाक, सबिसु भनेको सेवा। हाङ्गुगे उछेगुक सबिसु भनेको कोरियाको हुलाक सेवा है। हुलाक सेवा नेपालीमा भन्दाखेरि डाक सेवा पनि भन्छ, कोरियाको डाक सेवा भन्दा पनि हुन्छ। त्यसको बारेमा विस्तृत रूपमा हामी अब सिक्नेछौँ। ल, विषयवस्तुलाई अब अगाडि बढाउँछु है त। ल, अब हेरौँ हामी यहाँ के के भनेको छ। उछेगुगुन, उछेगुक चाहिँ यो उछेगुक भन्ने ठाउँ चाहिँ उछेगुक भनेको हुलाक, हुलाक चाहिँ थारुन भनेको अरू, सारामेगे मान्छेलाई, अरू मान्छेलाई, मतलब हामीले अरू मान्छेलाई भन्न खोजेको। फ्यान्जीना, फ्यान्जी भनेको चिठी, फ्यान्जीना भनेको चिठी अथवा, चिठी अथवा यो ना भनेको चाहिँ अथवा हुन्छ। मुन्स, मुन्स भनेको कागजात है, कागजातहरू डकुमेन्टहरू भन्न सकिन्छ। फ्यान्जीना मुन्स भनेको चिठी अथवा कागजात, डकुमेन्ट। सोफो, पार्सल, दुङ्गुल आदिलाई, सोफो भनेको पार्सलहरू, विभिन्न सामानहरू है, त्यो प्याक गरेर पठाउने सामानहरू हुन्छ। हाम्रो यहाँ कुरियर भन्छौँ नि, कुरियर गर्ने भन्छौँ, हो त्यस्तै सामानहरू पठाउने त्यो कुरालाई सोफो भन्छ, पार्सल। फोनेलते पठाउने बेला इयोङ हानुन प्रयोग गर्ने खोसिम निदा ठाउँ हो। यो हुलाक भने के रहेछ भन्दाखेरि उछेगुगुन हुलाक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फ्यान्जीना चिठी अथवा मुन्स डकुमेन्टहरू, कागजातहरू अनि सोफो, पार्सल, दुङ्गुल आदिलाई फोनेलते पठाउने बेला इयोङ हानुन खोसिम निदा प्रयोग गर्ने ठाउँ हो। हामीले विभिन्न डकुमेन्टहरू, विभिन्न चिठीहरू, विभिन्न सामानहरू पठाउनको लागि हामी हुलाकलाई प्रयोग गर्न सक्छौँ। वेगुगिन, ए वेगुगे, वेगुगे भनेको विदेशमा मुलगनुल सामानलाई फोनेल ते नुन पठाउने बेला चाहिँ हामीले त्यो हुलाकलाई प्रयोग गरेर विदेशमा पनि सामान पठाउन सकिन्छ। त्यही सामान पठाउने बेला खुक्चे थुक्कुप उफेन सबिसु भन्छ। खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुक्कुप भनेको द्रुत, अनि उफेन भनेको चाहिँ यो उफेन भनेको चाहिँ डाक सेवा भन्छ है, हुलाक सेवा, अनि सबिसु भनेको सेवा भइहाल्यो।
खुक्चे थुक्कु भनेको अन्तर्राष्ट्रिय द्रुत, उफेन सबिसु भनेको डाक सेवा अथवा हुलाक सेवा है। खुक्चे थुक्कु उफेन सबिसु भनेको चाहिँ अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भनिन्छ नेपालीमा। इङ्ग्लिसमा भन्दाखेरि EMS, त्यसको छोटकरी रूप चाहिँ EMS हो। त्यो छोटकरी रूपलाई लामो भन्दाखेरि एक्सप्रेस मेल सर्भिस भन्छ। एक्सप्रेस मेल सर्भिस भनेको त्यही द्रुत डाक सेवा भनेको। रुललाई इयोङ हामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ। यदि हामीले विदेशमा है, यदि हामीले कुनै पनि सामानहरूलाई कोरियामा रहेर विदेशतिर सामानहरू पठाउन थाल्यौँ, वेगुगे भन्छ विदेशमा, मुलगनुल फोनेल ते सामान पठाउने बेला खुक्चे थुक्कु उफेन सबिसु रुल भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवालाई है, एक्सप्रेस मेल सर्भिसलाई इयोङ हामेन थोप्निदा प्रयोग गर्यो भने हुन्छ। प्रयोग गर्यो भने के हुन्छ त? एकदमै सहज हुन्छ। फेल्ली हाम्निदा इयोङ हामेन फेल्ली हाम्निदा प्रयोग गर्यो भने सहज हुन्छ। EMS रो, EMS रो भनेको त्यो एक्सप्रेस मेल सर्भिसद्वारा भनेको अथवा द्रुत डाक सेवाद्वारा उफेनमुरुल, उफेनमुल भनेको चाहिँ हुलाकका सामानहरू है। हुलाकबाट हामीले जति पनि सामानहरू पठाउन सक्छौँ ती समग्रमा सबै सामानहरूलाई उफेनमुल भन्छ। उफेनमुरुल हुलाकबाट पठाउने सामानहरूलाई फोनेलते पठाउने बेला पारुगो छिटो र आन्जनहागे सुरक्षित तरिकाले फान्नुन सारामेगे भनेको पाउने मान्छेलाई, प्राप्त गर्ने मान्छेलाई छन्दार हाल्सु इस्सुम्य, यो छन्दार आधा भनेको पठाउनु, पुर्याउनु है। छन्दार हाल्सु इस्सुम्य भनेको पुगाउन, पठाउन सकिन्छ र अनलाइन एस अनलाइनबाट, अनलाइन एस भनेको अनलाइनबाट सिलसिगानुरो वास्तविक समयमा त्यही समयमा फेदाल साङवाङुल भनेको डेलिभरीको अवस्थालाई, फेदाल भनेको डेलिभरी, साङवाङ भनेको अवस्था, त्यो डेलिभरी गरेको अथवा सामान पठाएको अवस्थालाई छोहोइ हाल्सु इस्स चेक जाँच गर्न सक्ने भएर, छोहोइ आधा भनेको चेक जाँच गर्नु, चेक गर्नु। अनि यो लसुइत्ता उल्सुइत्ता भन्ने चाहिँ त्यो नसक्नु भन्छ, कुनै पनि काम गर्न सक्नु। अनि छोहोइ हाल्सु इस्स भनेको चेक जाँच गर्न सक्ने भएर छो सुम्निदा राम्रो छ। ल यसलाई अझ एकचोटि। उछे गुगुन हुलाक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जिना मुन्स चिठी अथवा कागजात सोफो दुङ्गुल पार्सल आदिलाई, सामान आदिलाई फोनेलते पठाउने बेला इयोङ हानुन प्रयोग गरिने खोसिमनिदा ठाउँ हो। वेगुगे विदेशमा मुलगनुल सामानलाई फोनेलतेनुन पठाउने बेला चाहिँ खुक्चे थुक्कुप उफेन सबिसु भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवा। खुक्चे भनेको अन्तर्राष्ट्रिय, थुक्कुप भनेको द्रुत अथवा एक्सप्रेस भन्छ एकदमै तीव्र गतिमा जाने, अनि उफेन भनेको अब हुलाक भइहाल्यो डाक, अनि सबिसु भनेको सेवा, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भन्छ। त्यसलाई सर्टकटमा इङ्ग्लिसमा भन्दाखेरि EMS भन्छ। त्यसैलाई लामो रूपमा भन्दाखेरि एक्सप्रेस मेल सर्भिस भन्छ। रुललाई इयोङ हामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ। EMS रो EMS द्वारा उफेनमुरुल हुलाकका सामानहरूलाई, उफेनमुल भनेको हुलाकबाट पठाइने जति पनि सामान छन् तिनीहरूलाई उफेनमुल भन्छ। त्यो हुलाकका सामानहरूलाई फोनेमेन पठाउने हो भने, पठायो भने पारुगो छिटो र आन्जनहागे सुरक्षित गरी, सुरक्षित हुने गरी, सुरक्षित तरिकाले फान्नुन सारामेगे पाउने मान्छेलाई, प्राप्त गर्ने मान्छेलाई छन्दार हाल्सु इसुम्य पुर्याइदिन्छ र पुर्याउन सकिन्छ र अनलाइन एस अनलाइनबाट, अब नेटबाट अनलाइनबाट सिलसिगानुरो वास्तविक समयमा त्यही समयमा फेदाल साङवाङुल डेलिभरीको अवस्थालाई छोहोइ हाल्सु इस्स चेक जाँच गर्न सक्ने भएकोले छो सुम्निदा राम्रो छ। अब यो अन्तिममा भनेको चाहिँ जुन अन्तिममा भनेको छ नि अन्तिम लाइनमा, यो अन्तिम लाइनमा भनेको कुराहरू चाहिँ के हो भन्दाखेरि अब उनीहरूको जस्तै त्यो हुलाकको एप्स होला अथवा कुनै वेबसाइट होला होइन, त्यहाँबाट चाहिँ हामीले आफ्नो कुनै पनि सामानहरू अन्त कहीँ पठायौँ भने त्यो सामान पुगिरहेको छ कि छैन, कहाँ कहाँ पुगेको छ, अहिले ठ्याक्क मैले यहाँबाट पठाएँ अनि भोलि कहाँ पुग्छ त, पर्सि कहाँ पुग्छ अथवा सम्बन्धित व्यक्तिसँग सम्म कहिले पुग्छ भन्ने कुराहरू हामीले अनलाइनबाट चेक गर्न सक्छौँ भन्छ। त्यही भनेको अनलाइन एस अनलाइनबाट सिलसिगानुरो वास्तविक समयमा त्यही समयमा फेदाल साङवाङुल डेलिभरीको जुन अवस्था छ, सामान पठाएको अवस्था छ त्यसलाई छोहोयाल सुइस चेक जाँच गर्न सक्ने भएकोले छो सुम्निदा राम्रो छ अरे। ल पक्कै पनि यसलाई बुझ्नुभयो होला भन्ने आशा छ।
अब हामी फेरि अर्कोमा जाउँ। EMS ना, EMS ना भनेको EMS अथवा एक्सप्रेस मेल सर्भिस अथवा खुक्चे सोफो। खुक्चे सोफो भनेको अन्तर्राष्ट्रिय पार्सल है। खुक्चे भनेको अन्तर्राष्ट्रिय भइहाल्यो, सोफो भनेको पार्सल। त्यो अन्तर्राष्ट्रिय पार्सल चाहिँ के कसो हुँदो रहेछ त? हाङगोङ फेन भन्छ। हाङगोङ फेन भनेको हवाई मेल, जुन हवाई जहाजबाट पठाउने सेवा भन्छ। यहाँनिर एयर मेल भनेर लेखेको छ है, एयर मेल भनेर लेखेको छ। त्यो नेपालीमा भन्दाखेरि हवाई डाक सेवा भन्दा हुन्छ, हवाई मेल भन्दा पनि हुन्छ। हवाई डाक सेवा मतलब प्लेनबाट जाने कुराहरूलाई भन्छ। अनि सनफ्यान, सनफ्यान भनेको पानी जहाज है। यहाँनिर सर्फेस मेल लेखेको छ भने त अब सर्फेस मेल भने सबैलाई थाहा नहुन सक्छ। यो सनफ्यान भनेको चाहिँ पानी जहाज मेल है। सनबाग भनेको चाहिँ यो पानी जहाज हुन्छ। अनि उफ्यानबाट फ्यान मात्र राखेको। सनबाग भनेको चाहिँ के रहेछ त? जस्तै सन अनि त्यसपछि बाग, सनबाग भनेको पानी जहाज हुन्छ। अनि उफ्यान, उफ्यान भनेको चाहिँ ल सानो सानो बन्छ भन्न त, तर यो हातले अलिकति लेख्न नमिल्ने अवस्था हल्का, तैपनि ल सनबाग र उफ्यान दुईटा शब्दलाई मिलाएर यहाँनिर चाहिँ सनफ्यान बनाएको है। सनबाग भनेको पानी जहाज, उफ्यान भनेको यो हुलाक सेवा, हुलाक भन्दा हुन्छ। अनि सनफ्यान भनेको चाहिँ पानी जहाज मेल भनेको पानी जहाजबाट पठाउने कुरा भन्न खोजेको। रोनुन द्वारा चाहिँ फेन्जी चिठी, छेक किताब, ओत कपडा, ह्वाजाङफुम कस्मेटिक सामान, दुङ्गुल आदिलाई फोनेल सुइचिमान पठाउन सके तापनि, फोनेदा भनेको पठाउनु, त्यहाँनिर पनि लसुइत्ता उलसुइत्ता लाग्यो। फोनेल सुइचिमान पठाउन सके तापनि, अब यो पठाउन सके तापनि भनेको हामीले EMS द्वारा अथवा जुन खुक्चे सोफो छ त्यसबाट, पानी जहाजबाट होस् या हवाई मेलबाट, यो चाहिँ हवाई मेल, यो चाहिँ पानी जहाज मेल, यिनीहरूबाट हामीले पठाउँदाखेरि चिठीलाई पठाउन सक्छौँ, त्यसपछि किताब पठाउन सक्छौँ, कपडा पठाउन सक्छौँ, कस्मेटिकको सामान पठाउन सक्छौँ है। त्यो सामान पठाउन सके तापनि उम्सी खानेकुरा, याग, औषधि, हेङ्गुम नगद, हेङ्गुम भनेको नगद, दुङ्गुन आदि चाहिँ फोनेल सुअप सुम्निदा। ल सरी ब्याक भइहाल्यो थियो अलिकति। यो हाम्रो अर्कै आयो जस्तो छ। ल यहाँनिर हो। अब यसलाई फेरि हेरौँ यहाँबाट। उम्सी खानेकुरा, याग, औषधि, हेङ्गुम नगद, दुङ्गुन आदि चाहिँ फोनेल सुअप सुम्निदा भनेको पठाउन सकिँदैन। अब यो हवाई मेलबाट र पानी जहाज मेलबाट या मतलब समग्रमा भन्दाखेरि हुलाकबाट के के सामान पठाउन मिल्ने रहेछ त? चिठी पठाउन मिल्ने, किताब पठाउन मिल्ने, कपडा पठाउन मिल्ने, कस्मेटिक सामान पठाउन मिल्ने, तर खानेकुरा पठाउन मिल्दैन, औषधि पठाउन मिल्दैन, नगद पैसाहरू पठाउन मिल्दैन भनेको। किन भन्दाखेरि उम्सी खानेकुराहरू पठाउँदाखेरि बिग्रिन सक्छ, कुहिन सक्छ। औषधि, यो याग भनेको औषधि एउटा देशमा लिगल भएको औषधि अर्को देशमा इलिगल पनि हुन्छ, गैर कानुनी पनि हुन्छ, त्यस्तो अवस्था पनि रहन्छ। अनि ह्याङ्गु भनेको नगद, नगद भनेपछि अब कोही कसैले निकालिदियो सामानहरू, त्यो चेनहरू खोलेर एयरपोर्टहरूमा त्यो यताउता खबरहरू आउने गर्छ नि त, हो त्यस्तै गरेर नगदहरू पनि पैसा निकालिदिन सक्ने हुन्छ, त्यही भएर त्यसो सामानहरू पठाउन सकिँदैन। मुल्लोन अरे, मुल्लोन भनेको चाहिँ पक्कै पनि है, मुल्लोन भनेको पक्कै पनि अथवा वास्तवमा भनेको है, मुल्लोन भनेको पक्कै पनि भन्दा पनि हुन्छ अथवा वास्तवमा। थोङसिङ मुरिना, यो थोङसिङ मूल भनेको चाहिँ जनावर तथा वनस्पति। थोङमुल है, यो सिगलाई हटाइदिउँ हामीले, यो बिचको सिगलाई हटाइदिउँ, थोङमुल, थोङमुल भनेको जनावर, अनि अगाडिको थोङलाई हटाइदिउँ, सिगमुल भनेको चाहिँ, सिगमुल भनेको बोट बिरुवा हुन्छ। अब थोङसिङ मूल भनेको एउटै भन्दाखेरि जनावर तथा बोट बिरुवा है। थोङसिङ मुरिना जनावर तथा बोट बिरुवा अथवा इनह्वासङ मुलजिल, इनह्वासङ मुलजिल भनेको चाहिँ विस्फोटक पदार्थ है, सरी विस्फोटक होइन, आग लागि, त्यो आगो लाग्ने आग लागि जन्ने पदार्थ, एकदमै सजिलै आगो लाग्ने खालको हुन्छ नि त। इनह्वासङ भनेको यो नर्मल भन्दाखेरि प्रज्वलनशील पदार्थ है।
इन्वासङ मुलजिल प्रज्वलनशील पदार्थ, फोकपाल मूल, फोकपाल भनेको विस्फोट हुन्छ, फुट्ने, जस्तै पटाकाहरू भयो अनि लाइटरहरू भयो, त्यो लाइटर पनि फुट्छ नि त। तपाईँहरूले अब एकचोटि सुन्नुभएको थियो कि थिएन, यो कर्णालीको पुलमा एकचोटि एक ट्रक लाइटर बोकेको ट्रक आगो लागेको थियो, त्यो लाइटरहरू पड्केर अब के भएर पड्केको थियो। हो त्यस्तो कुराहरू। फोकपाल मूल भनेको चाहिँ पड्किने खालका, आगो लाग्ने खालका, त्यो विस्फोट हुने खालका कुराहरू। दुङ्दो आदि पनि फोनेल सोप्सुन्दा पठाउन सकिँदैन भन्छ है। मुल्लोन वास्तवमा थोङसिङ मुरिना जनावर, वनस्पति अथवा इन्वासङ मुलजिल प्रज्वलनशील पदार्थ, आगलागी छिटो हुने पदार्थ, फोकपाल मूल भनेको विस्फोटक पदार्थ, दुङ्दो आदि पनि फोनेल सोप्सुनिदा पठाउन सकिँदैन। ल, यसलाई म अझ एकचोटि सर भनिदिन्छु, त्यसपछि अगाडि जाउँला। इएमएस ना, इएमएस अथवा एक्सप्रेस मेल सर्भिस अथवा खुक्चे सोफो अन्तर्राष्ट्रिय पार्सल, अनि हाङगोङ फेन भनेको हवाई मेल, सन फेन भनेको पानी जहाज मेल, रोनुनद्वारा चाहिँ फेन्जी चिठी, छेक किताब, ओत कपडा, ह्वाजाङफुम कस्मेटिकको सामान, दुङ्गुल आदिलाई फोनेलसु इच्चिमान पठाउन सके तापनि उम्सिक खानेकुरा, याग औषधि, हेङ्गुम नगद, दुङ्गुन आदि चाहिँ फोनेलसु अपसुम्निदा पठाउन सकिँदैन, पठाउन मिल्दैन यी कुराहरू। मुल्लोन वास्तवमा थोङसिङ मुरिना जनावर, वनस्पति अथवा थोङमुल भनेको जनावर, सिङमुल भनेको वनस्पति, अनि थोङसिङमुल भनेको एउटैमा भन्दाखेरि यो जनावर अथवा वनस्पति। त्यसपछि अर्को चाहिँ इन्वासङ मुलजिल प्रज्वलनशील पदार्थ, फोकपाल मूल विस्फोटक पदार्थ, दुङ्दो आदि पनि फोनेल सोप्सुनिदा पठाउन सकिँदैन। अब यहाँनिर जनावर र बोट बिरुवाहरू किन पठाउन सकिँदैन भन्दाखेरि यहाँ थोङसिङमुल भनेको नि त, अब जस्तै जनावरलाई खानेकुरा चाहिन्छ, त्यो माध्यम मेलबाट पठाउँदाखेरि, कुरियर गरेर पठाउँदाखेरि धेरै दिन लाग्छ, त्यो जनावरलाई कसले खुवाइदिने। अनि बोट बिरुवा पठायो, बोट बिरुवा पठाउँदाखेरि अब टाढा हुन्छ, धेरै दिन लाग्छ, त्यो ओइलाएर त्यो मर्न सक्छ, सुक्न सक्छ, त्यही भएर त्यसको जिम्मा पनि कसैले लिँदैन, त्यही भएर ती सामानहरू चाहिँ पठाउन सकिँदैन। ल, अब त्यसपछि अर्को छ, यहाँनिर छ, यो पार्सल पठाइरहेको छ है, यो चाहिँ पार्सल पठाइरहेको छ। अनि यहाँनिर एउटा सानो यो हातमा लिएछौँ, हेरौँ, लिएछ हेरौँ त, यो पार्सल हो, सोफो हो, यसलाई सोफो भन्छ। यो जुन ठुलो यो डब्बामा प्याक गरेको छ नि, हो यो डब्बामा प्याक गरेको चाहिँ यो के हो त, सोफो हो, पार्सल हो। अनि यस्तो पार्सल पठाउने बेला यहाँ तलतिर हेरौँ, यहाँ तलतिर एउटा तराजु दिएको छ, वेट गर्ने मसिन दिएको छ। पार्सलहरूलाई हामीले यो वेट मसिनमा राखेर तौल गरेर पठाउनु पर्ने हुन्छ है। ल, अनि त्यसपछि अब यहाँ यो चाहिँ भयो त्यो पठाएको बिल है, त्यो उसमा यहाँ माथितिर हेरौँ, त्यो बक्सको माथि टाँसेको छ नि, हो त्यही कुरालाई यतापट्टि यो ठुलो गरेर देखाएको है। अब बिल पठाउँदाखेरि मतलब डिटेलहरू के, पाउने मान्छेको हो, पठाउने मान्छेको हो, भित्र सामान के के छ भन्ने कुराहरू डिटेल यसमा हुन्छ। ल, अब हामी यतातिर जाउँ फेरि। खुङ्ने एस भन्छ, खुङ्ने भनेको स्वदेश, खुक भनेको राष्ट्र, ने भनेको भित्र, अब खुङ्ने भनेको राष्ट्रभित्र, स्वदेशभित्र, मतलब आफ्नै देशमा। छुङ्योहान महत्त्वपूर्ण, मुनसना डकुमेन्ट अथवा कागजात अथवा खोगा ए मुलफुम, खोगा भनेको बहुमूल्य है, खोगा भनेको के रहेछ त बहुमूल्य, खोगा ए मुलफुम भनेको चाहिँ बहुमूल्य सामान है, खोगा ए मुलफुम भनेको के रहेछ त बहुमूल्य सामान। दुङ्गुल आदिलाई फोनेल तेनुन पठाउने बेला चाहिँ सुर्याङ ह्वागिन सबिसुरुल, यो सुर्याङ भनेको चाहिँ हामीले डिक्सनरी गऱ्यौँ भने बिल पनि आउँछ, रिसिप्ट आउँछ बिल भनेर। अनि यो खासमा चाहिँ यसमा भन्न खोजेको बिल नभएर प्राप्त गरेको कुरा, पाएको कुरा, प्राप्ति भन्छ। अनि ह्वागिन भनेको चेक जाँच, सबिसु भनेको सेवा। अब यो सुर्याङ ह्वागिन सबिसु भनेको प्राप्ति चेक जाँचको सेवा भनेको मतलब मान्छेले पठाएको मान्छेले त पठायो, तर पाउने मान्छेले पायो कि पाएन भन्ने कुराहरू के, पठाउने मान्छेले पठायो, पाउने मान्छेले पायो कि पाएन त्यो चेक गर्न मिल्ने खालको, यो पाउने मान्छेले पायो कि नै भनेर चेक गर्न मिल्ने जुन एउटा सेवा छ त्यसलाई सुर्याङ ह्वागिन सबिसु भनिन्छ। रुललाई छेगोङ हानुन उपलब्ध गर्ने है, छेगोङ हानुन उपलब्ध गर्ने। थुङ्गिरो, थुङ्गी भनेको यो रजिस्ट्री है। रजिस्टर गरिएको अलिकति महँगो खालको हुन्छ, नर्मल होइन, अलिकति महँगो खालको हुन्छ, रजिस्ट्री मेल भन्छ थुङ्गी। थुङ्गी रो फोनेमेन फोदा, थुङ्गी र फोनेमेन फोदा भनेको पार्सलबाट पठायो भने अझै भनेको। यहाँनिर फोदा भनेको छ, फोदा भनेको हेर्नु पनि हुन्छ, तर यहाँनिर हेर्नु मात्र नभएर भन्दा पनि अर्थ लाग्छ। तर यहाँनिर एउटा ग्रामर हो है यो। यहाँनिर ग्रामर के हो भन्दाखेरि मेन उमेन फोदा भन्छ, यो भने अझै भनेको है। मेन उमेन फोदा भनेको चाहिँ धेरै जसो युट्युब च्यानलहरूमा अथवा धेरै जसो सरहरूले यहाँ कसैले चाहिँ मैले यस्तो पनि देखेको छु, यो फोदा यहाँनिर हुँदैन भनेर फोदालाई काटेको पनि देखेको छु मैले, तर त्यो हुन्छ है। फोदा यो जानेर नै राखेको। उमेन फोदा, मेन उमेन फोदा भनेको एउटा ग्रामर हो है। यो भन्दा, यो भने भन्दा भनेको के, यो भने अझै भन्दा भन्दा पनि अझै, यो भने अझै भन्न खोजेको। यो फोदाले चाहिँ थ भन्ने छ नि, यो थको अर्थ दिन्छ क्या, थ भनेको अझै हो नि त, हो फोदा भनेको अझै भनेको। ल फोनेमेन फोदा भनेको पठायो भने अझै आन्जन हाम्निदा सुरक्षित हुन्छ। मतलब यसले भन्न खोजेको चाहिँ नर्मल तरिकाले पठाउनुभन्दा चाहिँ थुङ्गीद्वारा पठायो भने, रजिस्ट्री मेलद्वारा पठायो भने, थुङ्गी भनेको रजिस्ट्री मेल अलिकति महँगो पर्छ तर एकदमै भरपर्दो हुन्छ रजिस्टर गरिएको, त्यही भएर थुङ्गी रो फोनेमेन फोदा भनेको रजिस्ट्री मेलले पठायो भने अझै आन्जन हाम्निदा सुरक्षित हुन्छ। अनि अर्को उफेन मुरुल, उफेन मुल भनेको हुलाकको सामानहरूलाई थुङ्गिरो रजिस्ट्री मेलद्वारा, रजिस्ट्रीद्वारा फोनेमेन पठायो भने फादुन सारामी पाउने मान्छेले सुर्याङ हु भनेको प्राप्त गरेपछि, सुर्याङ आधा भनेको प्राप्त गर्नु, सुर्याङ हु प्राप्त गरेपछि सम्याङुल हागे थोय इत्किते मुने, सम्याङ भनेको सिग्नेचर साइन है, हस्ताक्षर, हागे थोय इत्किते मुने भनेको गर्ने भएकाले है। यदि पाउने मान्छे कहाँ सामान पुग्यो भनेदेखि त्यो पाउने मान्छेले फान्नुन सारामी भनेको पाउने मान्छेले सुर्याङहु प्राप्त गरिसकेपछि, पाइसकेपछि सम्याङुल सिग्नेचर सही हागे थोय इत्किते मुने गर्ने भएकाले गर्दा फोनेन सारामी पठाउने मान्छेले, जसले पठाएको छ त्यो मान्छेले सुर्याङ सासिरुल प्राप्त गरेको जुन एउटा सत्य तथ्य कुरा छ, प्राप्त गरेको जुन एउटा सही जानकारी छ त्यसलाई वागिन हाल सुई सुम्निदा चेक जाँच गर्न सकिन्छ, चेक जाँच गर्न सक्छ भनेको। अब यसले भन्न खोजेको के हो भन्दाखेरि यदि हामीले आफ्नो देशभित्र नै सामान पठाउनु छ, पार्सल पठाउनु छ भनेदेखि यो पार्सल पठाउँदाखेरि एउटा सेवा रहेको छ जुन सेवालाई चाहिँ थुङ्गी भन्छ है। त्यो थुङ्गीबाट पठाउँदाखेरि त्यहाँ एउटा सेवा उपलब्ध पाइन्छ सुर्याङ वागिन सबिसु भनेर। सुर्याङ वागिन सबिसु भनेको प्राप्ति चेक जाँचको सेवा भनेको, मतलब मान्छेले पायो कि पाएन भनेर त्यो चेक गर्ने खालको एउटा सेवा हो, त्यो सेवाको नाम हो। ल यसलाई अझ एकचोटि हामी सरर गर्छौँ है त। खुङ्ने एस स्वदेशमा छुङ्ग्योहान महत्त्वपूर्ण मुन्स ना कागजात अथवा खोगाए मुलफुम भनेको बहुमूल्य सामान दुङ्गुल आदिलाई फोनेल तेनुन पठाउने बेला चाहिँ सुर्याङ वागिन सबिसुरुल भनेको प्राप्ति चेक जाँचको सेवालाई छेगोङ हानुन उपलब्ध गराउने, यो सेवालाई पनि उपलब्ध गराउने एउटा अर्को मेन सेवा रहेको छ, त्यो के छ त थुङ्गी। थुङ्गिरो भनेको रजिस्ट्री मेलद्वारा, थुङ्गी भनेको रजिस्ट्री। फोनेमेन फोदा पठायो भने अझै, यो फोदा भनेको अझै, यो थ भन्छ, थ भनेको अझै हुन्छ, आन्जन हाम्निदा सुरक्षित हुन्छ। उफेन मुरुल भनेको हुलाकको सामानलाई थुङ्गिरो रजिस्ट्री मेलद्वारा फोनेमेन पठायो भने फान्नुन सारामी पाउने मान्छेले सुर्याङहु प्राप्त गरिसकेपछि सम्याङुल सिग्नेचर साइन हागे थोय इत्किते मुने भनेको गर्ने भएकाले, गर्न सक्ने भएकाले फोनेन सारामी पठाउने मान्छेले सुर्याङ सासिरुल प्राप्त गरेको सत्य कुरालाई, प्राप्त गरेको वास्तविकतालाई, सासिल भनेको वास्तविकता है, सासिल भनेको चाहिँ वास्तविकतालाई वागिन हाल सुई सुन्निदा चेक जाँच गर्न सक्छ यसरी। ल पक्कै पनि बुझ्नुभयो होला। अब त्यसपछि हामी अर्कोमा जाउँ। यो चाहिँ अन्तिम प्याराग्राफ रहेको छ।
हानफ्यान अर्कोतर्फ, हानफ्यान भनेको अर्कोतर्फ, हाङ्गुगे कोरियाको उछेगुगुन हुलाक चाहिँ उफेनमुल सबिसु वे ए, उफेनमुल भनेको हुलाकको सामान पठाउने, सबिसु भनेको सेवा, वे ए भनेको बाहेक है। यो हुलाक चाहिँ कोरियाको हुलाक चाहिँ यो हुलाकबाट पठाउने सामानहरू मतलब सामान पठाउने सेवा मात्र भए नभएर त्योभन्दा पनि बाहेक है। वे ए भनेको चाहिँ बाहेक, वे ए भनेको बाहेक, खानदानान भनेको सामान्य सरल, उन्हेङ सबिसुदो यो ब्याङ्किङ सेवा पनि छेगोङ हाम्निदा उपलब्ध गराउँछ। हुलाक मात्र होइन, त्यो हुलाकले त्यहाँबाट हामीले सामान पठाउने पाउने मात्र होइन, अब यहाँ के गर्दो रहेछ त ब्याङ्किङ सेवा पनि। खानदानहान उन्हेङ सबिसुदो भन्छ। खानदानान भनेको सामान्य खालका, जस्तै पैसा जम्मा गर्ने, पैसा झिक्ने अथवा त्यस्तै सामान्य खालका। उन्हेङ सबिसुदो भनेको ब्याङ्किङ सेवा पनि छेगोङ हाम्निदा उपलब्ध गराउँछ त्यो हुलाकले। अर्को छ उछेगुगेसदो हुलाकबाट पनि अथवा हुलाकमा पनि उन्हेङ्गुवा खाच्छी ब्याङ्क जस्तै, उन्हेङ्गुवा खाच्छी भनेको ब्याङ्क जस्तै खेजुवारुल खातालाई खेसरहागना खोल्ने अथवा खेजुवारुल खेसरहादा भनेको चाहिँ खाता खोल्नु, खाता ओपन गर्नु, खेजुवारुल खेसरहागना खाता खोल्ने अथवा फोहम बिमा, फोहम भनेको बिमा, फोहमिना बिमा अथवा छक्कुमे दर्ता, छक्कुम भनेको चाहिँ यो बचत भन्छ है, छक्कुम भनेको चाहिँ खासमा बचत सेभिङ्स भन्छ। छक्कुमे बचतमा खाइफाल्सुदो इतको, खाइफादा भनेको दर्ता गर्नु, खाइफाल्सुदो भनेको दर्ता गर्न सक्ने पनि इतको भएर खोङ्ग्वा गुमुल, खोङ्ग्वा गुम भनेको सार्वजनिक सेवा शुल्क, सार्वजनिक सेवा शुल्क भनेको चाहिँ जस्तै बिजुलीको बिल, पानीको बिल हैन, त्यस्तो बिलहरू भन्छ। खोङ्ग्वा गुमुल भनेको सार्वजनिक सेवा शुल्कलाई नाप्पु हादा, नाप्पु हादा भनेको भुक्तानी गर्नु, तिर्नु, नाप्पु हाल सुदो सुम्निदा भनेको भुक्तानी गर्न पनि सकिन्छ, भुक्तानी पनि गर्न सकिन्छ। अब कोरियाको ब्याङ्किङ सेवाले चाहिँ मतलब यो हुलाक सेवाले चाहिँ सामानहरूलाई पठाउने, चिठी पठाउने, कागजात पठाउने मात्र नभएर ब्याङ्क सम्बन्धी सामान्य कामहरू पनि गर्छ, जस्तै खाता खोल्ने अनि बिमा सम्बन्धी कामहरू गर्ने, त्यसपछि हाम्रो नर्मल बचतहरू गर्ने, त्यस्ता कुराहरू पनि गर्छ। ल यसलाई अझ एकचोटि हेरौँ। हानफ्यान अर्कोतर्फ हाङ्गुगे कोरियाको उछेगुगुन हुलाक चाहिँ उफेनमुल सबिसु भनेको, उफेनमुल सबिसु भनेको चाहिँ यो सामान पठाउने सेवा है, सामानहरू अथवा विभिन्न यो चिठीहरू पठाउने सेवा। वे ए बाहेक, त्यो सेवाहरूभन्दा पनि बाहेक, खानदानान भनेको सरल खालको, सामान्य खालको, उन्हेङ सबिसुदो ब्याङ्किङ सेवाहरू पनि छेगोङ हाम्निदा उपलब्ध गराउँछ। उछेगुगे सदो उछेगुगबाट पनि, हुलाकबाट पनि, हुलाकमा पनि, मा भन्दा नि हुन्छ, बाट भन्दा नि हुन्छ। उन्हेङ्गुवा खाची ब्याङ्क जस्तै, उन्हेङ्गुवा खाची भनेको ब्याङ्क जस्तै, खेजुवारुल खेसरहागना खाता खोल्ने अथवा फोहमिना बिमा अथवा छक्कुमे बचतमा सेभिङ्समा खाइफालसुदो इतको दर्ता पनि गर्न सकिन्छ र अथवा दर्ता गर्न पनि सकिन्छ र खोङ्ग्वा गुमुल भनेको सार्वजनिक सेवा शुल्कलाई पानीको बिल, बिजुलीको बिल अथवा अरू पनि यस्तै सार्वजनिक सेवा शुल्क भन्छ त्यो बिलहरूलाई। नाप्पु हाल्सुदो इसुम्निदा, नाप्पु आधा भनेको भुक्तानी गर्नु, तिर्नु, नाप्पु हाल्सुदो इसुम्निदा भुक्तानी गर्न पनि सकिन्छ भनेर यसरी रहेको छ। पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा छ, बुझ्नुभयो भन्ने आशा छ। यसलाई हामी अझ एकचोटि सर हेर्छौँ अनि त्यसपछि आजको विषयवस्तु अन्त्य हुन्छ र म यसको अन्त्यमा चाहिँ यसमा भएका सिमिलर मिनिङहरू पनि जोडेर राखिदिनेछु। ल सर है त। उछेगुगुन हुलाक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जिना चिठी अथवा मुन्स कागजात डकुमेन्ट सोफोदुङ्गुल पार्सल आदिलाई फोनेल्ते पठाउने बेला इयोङहानुन प्रयोग गरिने खोसिम्निदा ठाउँ हो। वैगुगे विदेशमा मुलगनुल सामानलाई फोनेल्तेनुन पठाउने बेला चाहिँ खुक्चे थुक्कु बुफेन सबिसु रुल। ल।
फेरि यसलाई सुरुबाट हेरौँ। उचेगुगुन हुलाक चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फेन्जी ना चिठी अथवा मुन्स कागजात, सोफो पार्सल त्यो सामानहरू, दुङ्गुल आदिलाई फोनेलते पठाउने बेला इयोङहानुन प्रयोग गरिने खोसिमनिदा ठाउँ हो। वेगुगे विदेशमा मुलगनुल सामानलाई फोनेल तेनुन पठाउने बेला चाहिँ खुक्चे थुक्कुप उफेन सबिसुरुल भनेको अन्तर्राष्ट्रिय द्रुत डाक सेवालाई, EMS सेवालाई अथवा एक्सप्रेस मेल सर्भिसलाई इयोङहामेन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सहज हुन्छ। EMS र EMS द्वारा त्यो एक्सप्रेस मेल सर्भिसद्वारा उफेन मुरुल भनेको हुलाकबाट पठाउने सामानलाई फोनेमेन पठायो भने पारुगो छिटो र आन्जनहागे सुरक्षित तरिकाले फान्नुन सारामेगे पाउने मान्छेलाई छन्दारान्सु, यो छन्दालादा भनेको पुर्याउनु, छन्दाराल्सु सुम्य पुर्याउन सकिन्छ र अनलाइन एस अनलाइनबाट सिलसिगानुरो वास्तविक समयमा सोही समयमा फेदाल साङहाङुल भनेको डेलिभरीको अवस्थालाई त्यो प्राप्त गर्ने अवस्थालाई छोहे हाल स्विस चेक जाँच गर्न सक्ने भएर छो सुम्निदा राम्रो छ। EMS ना EMS अथवा खुक्चे सोफो अन्तर्राष्ट्रिय पार्सल जुन चाहिँ हाङगोङ फ्यान भन्छ हवाई मेल, सन फ्यान भनेको पानीजहाज मेल रोनुनद्वारा चाहिँ फेन्जी चिठी, छेक, किताब, ओत, कपडा, वाजाङफुम कस्मेटिक सामान, दुङ्गुल आदिलाई फोनेल स्विच चिमान पठाउन सके तापनि उम्सिक खानेकुरा, याग, औषधि, हेनगुम नगद, दुङ्गुन आदि चाहिँ फोनेल सुअप सुनिदा पठाउन सकिँदैन। मुल्लोन वास्तवमा थोङसिङ मुरिना जनावर तथा यो जनावर वनस्पति अथवा इन्वासङ मुलजिल प्रज्वलनशील पदार्थ, फोकपाल मूल विस्फोटक पदार्थ, दुङ्दो आदि पनि फोनेल सुअप सुनिदा पठाउन सकिँदैन। खुङ्ने यस स्वदेशमा छुङ्योहान महत्त्वपूर्ण मुन्स ना कागजात डकुमेन्ट अथवा खोगाए मुलफुम बहुमूल्य सामान, खोगा भनेको बहुमूल्य, मुलफुम सामान, दुङ्गुल आदिलाई फोनेल तेनुन पठाउने बेला चाहिँ सुर्याङ हागिन सबिसुरुल प्राप्ति चेक जाँचको सेवालाई छेगोङहानुन उपलब्ध गराउने थुङ्गिरो रजिस्ट्री मेलद्वारा फोनेमेन फोदा पठायो भने अझै आन्जन हाम्निदा सुरक्षित हुन्छ। उफेन मुरुल हुलाकका सामानहरूलाई थुङ्गिरो रजिस्ट्री मेलद्वारा फोनेमेन पठायो भने फान्नुन सारामी पाउने मान्छेले सुर्याङहु प्राप्त गरेपछि सम्याङुल सिग्नेचर अथवा साइन हस्ताक्षर हागे थोय इत्किते मुने गर्ने भएकाले, गर्न सक्ने भएकाले फोनेन सारामी पठाउने मान्छेले सुरेङ सासिरुल भनेको प्राप्त गरेको वास्तविकतालाई वागिन हाल सुई सुनिदा चेक जाँच गर्न सक्छ। ल अर्को अब लास्ट हानफ्यान अर्कोतर्फ हाङ्गुगे कोरियाको उछेगुगुन हुलाक चाहिँ उफेन मुरुल यो हुलाकको सामानहरूलाई सबिसुवे उफेनमुल सबिसुवे भनेको चाहिँ हुलाकको सामान पठाउने सेवाभन्दा बाहेक खानदान सामान्य खालका उन्हेङ सबिसुदो ब्याङ्किङ सेवा पनि छेगोङ आम्निदा उपलब्ध गराउँछ। उनेङ एसदो उने यो ब्याङ्क ए उछेगुगेसदो सरी उनेङ होइन उछेगुगेसदो हुलाकबाट पनि अथवा हुलाकमा पनि उनेङवा खाची ब्याङ्क जस्तै खेजुवारुल खेसरागना खाता खोल्ने अथवा फोहमिना बिमा अथवा छक्कुमे बचतमा त्यो सेभिङ्समा खाइफालसुदो इतको दर्ता गर्न पनि सकिन्छ र अथवा दर्ता गर्न पनि सक्ने भएकाले खोङ्वा गुमुल भनेको यो सार्वजनिक सेवा शुल्कलाई नाप्पु पाल्सुदो सुम्निदा भनेको भुक्तानी गर्न पनि सकिन्छ, तिर्न पनि सकिन्छ। यसरी रहेको छ। पक्कै पनि यो कुराहरू बुझ्नुभयो, सरल भयो होला तपाईहरुलाई बुझ्न भन्ने आशा छ। अब यसपछि म चाहिँ यो छङ्गोहरूमा रहेको सिमिलर मिनिङहरूलाई जस्ताको त्यस्तै सिमिलर मिनिङहरूलाई म बनाएर अन्तिममा अट्याच गरेर राखिदिनेछु। त्यसलाई पनि हेरेर याद गर्नुहोला, कपीमा सार्नुहोला।